साथीहरू नमस्ते, यो अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। म केशर पुनमगर। के तपाई पनि लोकसेवा आयोगको तयारीमा जुट्ने सोच बनाउनु भएको छ या खरिदार पदको तयारी कसरी गर्ने भन्ने दुविधामा तपाई हुनुहुन्छ? खरिदार के हो, खरिदार को हो, यसका लागि योग्यता र उमेर हद के कस्तो छ, तलब र अन्य सेवा सुविधाको अवस्था कस्तो छ, पाठ्यक्रम के छ र पहिलो प्रयासमै कसरी नाम निकाल्ने, साथै सङ्घीय खरिदार प्रदेश वा स्थानीय तहको चौथो तहमा के फरक छ भनेर तपाईलाई दुविधा लागिरहेको हुन सक्छ। तपाईको दुविधा मेटाउनका लागि आज हामीले यो भिडियो निर्माण गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोबाट तपाईका दुविधाहरू निराकरण समाधान हुन्छन् भन्ने हामीलाई लाग्छ। सबैभन्दा पहिला बुझौँ खरिदार के हो, अर्थात् खरिदार को हो। निजामती सेवातर्फको राजपत्र अलङ्कित द्वितीय श्रेणीको पद खरिदार हो। यो सङ्घीय निजामती सेवाको प्रवेशद्वारको रूपमा खरिदारलाई मानिन्छ। प्रशासन, लेखा, न्याय, संसद सेवा लगायत विभिन्न सेवा समूहमा खरिदार पदको विज्ञापन खुल्ने गर्दछ। अब कुरा गरौँ खरिदार पदका लागि कति पढेको हुनुपर्छ, उमेर हद के कस्तो छ भनेर जानकारी तपाईलाई दिँदैछौँ। शैक्षिक योग्यताको कुरा गर्नुपर्दा तपाईले प्रवीणता प्रमाणपत्र मान्यता प्राप्त विद्यालयबाट तपाईले प्रवीणता प्रमाणपत्र अर्थात् तपाईले एसईई वा एसएलसी पास गरेको हुनुपर्छ। तर तपाईले एसईईमा 1.6 जिपिए तपाईले त्योभन्दा बढी ल्याएको हुनुपर्छ र तपाईले ग्रेडका हिसाबले डी प्लस ग्रेडमा उत्तीर्ण गर्नुभयो भने मात्रै तपाईले खरिदारको परीक्षामा तपाईले सहभागी हुन पाउनुहुन्छ, नत्र तपाई खरिदारको परीक्षाका लागि तपाई अयोग्य ठहरिनुहुन्छ। अब उमेर हदको सीमाका कुरा गर्नुपर्दा महिलाको हकमा फरक छ, पुरुषको हकमा फरक छ र अपाङ्गताको हकमा अलिकति फरक छ। यो पुरुषको हकमा तपाईले 18 वर्ष उमेर चाहिँ पुरा गरेको हुनुपर्छ, तर तपाई 35 वर्ष उमेरभन्दा कम हुनुपर्छ। 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा हुनुपर्छ र महिलाको हकमा तपाईले 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ र अपाङ्गताको हकमा पनि 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। तर अर्को कुरा भनेको जो बहाल हुनुहुन्छ, जस्तो सङ्घीय खरिदार पदको लागि गेम स्काउट, वनरक्षक पदमा तपाई कार्यरत हुनुहुन्छ भने तपाईले यो आन्तरिकबाट पनि खुल्लाबाट पनि परीक्षा दिँदा जो बहालवाला कर्मचारी हुनुहुन्छ स्थायी पदमा, उहाँहरूलाई पनि उमेर हद लाग्दैन। यो चाहिँ तपाईले जान्नुहोला। अब तपाईले खरिदार को हो जानिसक्नुभयो, यसका लागि तपाईले के कति चाहिँ शैक्षिक योग्यता प्राप्त गर्नुपर्छ र उमेर हद के कस्तो छ जानिसक्नुभयो। अब तपाईले के काम गर्नुपर्छ, खरिदारले कार्यालयमा के काम गर्नुपर्छ, खरिदारका काम कर्तव्य र अधिकार के के हुन् भन्ने बारेमा तपाईले बुझ्नुपर्ने हुन्छ। खरिदारको विषयमा तपाईले भन्नुपर्दा सरल भाषामा खरिदार भनेको कार्यालयको एउटा मेरुदण्ड हो। मुख्यतया खरिदारको काम भनेको कार्यालयको प्रकृति अनुसार फरक फरक हुन्छ। जस्तो प्रशासन कार्यालयमा खरिदारको काम फरक हुन्छ, हुला कार्यालयमा खरिदारको काम फरक हुन्छ भने नापी मालपोत कार्यालयहरूमा, यातायात कार्यालयहरूमा यो कार्यालयको प्रकृति अनुसार खरिदारको काम फरक फरक हुन सक्छ। त्यहाँको कार्यालय प्रमुखले खरिदारलाई जुनसुकै फाँटमा पनि आवश्यकता अनुसार काममा खटाउन सक्ने व्यवस्था छ। खास गरी खरिदार चाहिँ कार्यालयको दर्ता चलानी र यो फाइल खडा गर्ने, अभिलेख व्यवस्थापन गर्ने यो शाखामा चाहिँ खरिदार कार्यरत रहन्छ। र अर्को भनेको खरिदार भनेको नागरिकसँग प्रत्यक्ष रूपमा जोडिने र निवेदनहरूको पेश गर्ने काम चाहिँ त्यहाँ खरिदारले गर्नुपर्ने हुन्छ। जस्तो खरिदारभन्दा एक स्टेप माथि नायब सुब्बा हुन्छ र अर्को स्टेप माथि भनेको शाखा अधिकृत हुन्छ। कार्यालय प्रमुख र आफूभन्दा माथिल्लो सिनियर पदले दिएको निर्देशन पालना गरेर काम गर्नुपर्ने हुन्छ। जस्तो कार्यालय प्रमुखहरूले माथिल्लो निकायले प्रशासनिक वा लेखा सम्बन्धी दैनिक कार्यहरू जे गर्न लगाउनुहुन्छ हो त्यो कामहरू चाहिँ उसले चाहिँ सम्पादन गर्नुपर्ने हुन्छ। अब तपाईँले खरिदार के हो, खरिदारको शैक्षिक योग्यता र उमेर जानिसक्नुभयो। त्यसपछि तपाईँले खरिदारका काम कर्तव्य र अधिकार के हुन् जानिसक्नुभयो। अब सबैको लागि चासोको विषय भनेको सेवा सुविधा र तलब के कस्तो छ भनेर तपाईँले जान्नुपर्ने हुन्छ। यो खरिदारको सुरुवाती तलब भनेको अहिले आर्थिक वर्ष 83-84 को बजेटबाट चाहिँ तपाईँको यो खरिदारको आधारभूत तलब बेसिक स्यालेरी भनेको 36,192 रुपियाँ चाहिँ बेसिक स्यालेरी छ, जसमा तपाईँको यो अन्य सेवा सुविधा अन्तर्गत यो वर्षेनी ग्रेड छ। ग्रेड भनेको एक ग्रेड बापत 1206 रुपियाँ प्राप्त गर्ने हो र खरिदारले 10 ग्रेडसम्म पाउँछ।
पोसाक भत्ता पनि तपाईँले प्राप्त गर्नुहुन्छ। पोसाक भत्ता वार्षिक 10,000 प्राप्त गर्नुहुन्छ तराईका जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा र हिमाली जिल्लाहरूमा चाहिँ तपाईँले कति भन्दा 15,000 प्राप्त गर्नुहुन्छ। महँगी भत्ता 5,000 र स्थानीय भत्ता पनि हुन्छ। स्थानीय भत्ता चाहिँ भूगोलका आधारमा वर्गीकरण गरिएको, सदरमुकामबाट कति कोषका टाढा छ त्यो कोषका आधारमा स्थानीय भत्ता अलिकति फरक पर्न जान्छ दरमा चाहिँ। अब उपचार खर्च तपाईँले प्राप्त गर्नुपर्छ, त्यो प्राप्त गर्नुहुन्छ। चाडपर्व खर्च भनेको खास गरी तपाईँले एक महिना बापत प्राप्त गर्नुपर्ने बराबरको रकम तपाईँले प्राप्त गर्नुहुन्छ। र यो योगदानमा आधारित पेन्सन प्रणालीमा तपाईँ आबद्ध हुनुहुन्छ, यो कर्मचारी सञ्चय कोषमा तपाईँ आबद्ध हुनुहुन्छ र नागरिक लगानी कोषको पनि तपाईँहरू सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्छ। यति धेरै सुविधाहरू तपाईँ खरिदार भइसकेपछि प्राप्त गर्नुहुन्छ सरकारी सेवाको खरिदार पदमा तपाईँ प्रवेश गरिसकेपछि। र अर्को भनेको यो खरिदारका लागि पाठ्यक्रम र परीक्षा प्रणाली के कस्तो छ भनेर तपाईँले जान्नुपर्ने हुन्छ। र खास गरी तपाईँले भन्नुपर्दा खरिदारको परीक्षा 3 चरणमा हुन्छ। 3वटा चरणमा खरिदारको परीक्षा हुन्छ। पहिलो चरणमा प्रथम पत्र हुन्छ, जसमा तपाईँको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जसमा जीके र आइक्यू हुन्छ। 100 पूर्णाङ्कको हुन्छ। त्यसमा 45 अङ्क चाहिँ तपाईँको उत्तीर्णाङ्क हुन्छ। 30वटा प्रश्न जीके, 20वटा प्रश्न आइक्यू हुन्छन् र तपाईँले 45 एक प्रश्न बापत तपाईँले 2 अङ्क प्राप्त गर्नुहुन्छ र तपाईँले 45 अङ्क प्राप्त नगरुन्जेल तपाईँ उत्तीर्ण हुनुहुन्न। र यी जतिवटा 50वटा क्वेसन छन्, यी क्वेसन चाहिँ अब्जेक्टिभ हुने गर्छन् र यसमा तपाईँले प्रथम पत्र उत्तीर्ण गरिसकेपछि मात्रै तपाईँले दोस्रो चरणमा सहभागी बन्न पाउनुहुन्छ, नत्र तपाईँ सहभागी बन्न पाउनु हुँदैन। अब दोस्रो चरणको यो परीक्षा प्रणालीमा तपाईँ के हुन्छ भन्दा दोस्रो चरणमा द्वितीय पत्र र तृतीय पत्र हुन्छ। द्वितीय पत्रमा कार्यालय व्यवस्थापन सम्बन्धी हुन्छ, जस्तो मैले तपाईँलाई यहाँ देखाएँ। ल हेर्नुहोस् है, यो 82 1 महिना 20 गते लोकसेवा खरिदार पदको प्रश्न पत्र हो। यो प्रथम पत्रको हो। यो प्रथम पत्रमा 30वटा जीकेका क्वेसन र 20वटा आइक्यूका क्वेसनहरू रहेका छन् है। यो क्वेसन नै मैले के भन्छ इक्जाम दिएर पास गरेर म पनि के भन्छ यो प्रश्न पास गरेर नै निजामती सेवामा प्रवेश गरेको हुँ। यो प्रश्न छ, तपाईँलाई मैले यो चाहिँ प्रश्न रूपमा च्यानलमै राखिदिन्छु, हेर्नुहोला। अनि त्यसपछि दोस्रो चरणको द्वितीय पत्र, द्वितीय पत्रमा कार्यालय व्यवस्थापन हुन्छ, 100 पूर्णाङ्क चाहिँ हुन्छ त्यसमा। यो विषयगत हुन्छ, खास गरी छोटो र लामो प्रश्न नगरेर त्यसमा चाहिँ तपाईँको 16वटा क्वेसन हुन्छन्। यसमा म्याथ पनि हुन्छ। के भन्छ कार्यालय व्यवस्थापनको यो सेक्सन एमा चाहिँ 40 पूर्णाङ्क हुन्छ, सेक्सन बीमा 30 पूर्णाङ्क हुन्छ र सेक्सन सीमा म्याथ हुन्छ, 30 पूर्णाङ्कको चाहिँ म्याथ हुन्छ। यो चाहिँ अलिकति सेकेन्ड पेपरको यो द्वितीय चरणको द्वितीय पत्रमा दोस्रो पत्रमा चाहिँ खास गरी गणित अलिकति यो महत्त्वपूर्ण अङ्क प्राप्त गर्नमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। गणितमा तपाईँले अलिकति जोड गर्नुपर्ने हुन्छ। र द्वितीय चरणको तृतीय पत्र, तृतीय पत्र भनेको खास गरी कार्य दक्ष सम्बन्धी प्रश्न रहन्छन्। यसमा चाहिँ 14वटा प्रश्न हुन्छन्, छोटो र लामो गरेर। यसमा चाहिँ सेक्सन एमा 35 पूर्णाङ्क, सेक्सन बीमा 35 र सेक्सन सीमा 30 पूर्णाङ्क गरेर हुन्छ। यो चाहिँ तपाईँको अघिल्लो वर्ष लोकसेवाले सोधेका प्रश्नहरू हुन्। अब तपाईँको प्रथम चरण द्वितीय चरण भइसक्यो र तृतीय चरणमा तपाईँको अलिकति तपाईँ अब पहिलो चरण पार गर्नुभयो, प्रथम चरण पार गर्नुभयो, द्वितीय चरणमा प्रवेश गर्नुभयो। द्वितीय चरणमा प्रथम द्वितीय पत्र र तृतीय पत्र पास गरिसकेपछि तपाईँ तृतीय चरणमा जानुहुन्छ। तृतीय चरणमा के हुन्छ? कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। कम्प्युटर सिप परीक्षणमा तपाईँको के हुन्छ भन्दा त्यहाँ चाहिँ तपाईँको सेटिङको कुरा हुन्छ, टाइपिङको कुरा हुन्छ, तपाईँको त्यहाँ एक्सेलको कुरा हुन्छ, विभिन्न कुराहरू तपाईँले त्यहाँ पार गर्नुपर्ने हुन्छ र अन्तर्वार्ता हुन्छ, 30 पूर्णाङ्कको अन्तर्वार्ता र 10 पूर्णाङ्कको कम्प्युटर हुन्छ। तपाईँले यो पार गरिसकेपछि मात्रै तपाईँ योग्यता क्रमका आधारमा सिफारिस हुनुहुन्छ र सम्बन्धित कार्यालयले तपाईँलाई के गर्छ, नियुक्ति दिन्छ। साथीहरू, अब तपाईँले जानिसक्नुभयो खरिदार के हो, खरिदारको शैक्षिक योग्यता के कस्तो हुन्छ, उमेर के हो, के के पढ्ने भनेर तपाईँले त्यसको सिलेबसको कुराहरू पनि थाहा पाइसक्नुभयो, त्यसको विभिन्न विषयवस्तु तपाईँले जानिसक्नुभयो। अब तपाईँलाई चासो हुनसक्छ कसरी पास गर्ने त, कसरी पढ्ने, खरिदार पास गर्नलाई कसरी पढ्ने, के के विषय पढ्ने र कसरी पहिलो प्रयासमै सफल हुन सकिन्छ भनेर तपाईँलाई जिज्ञासा लागिरहेको हुनसक्छ। तपाईँले म केही टिप्स दिन्छु। मेरा यी विशुद्ध मेरा अनुभव हुन्, मैले पनि अवलम्बन गरेका रणनीति र अभ्यासका क्रममा देखिएका समस्यालाई मैले उजागर गरेर तपाईहरुलाई माझ राख्दैछु। र यो सबैभन्दा पहिला चाहिँ तपाईले चाहिँ यो पाठ्यक्रमलाई चाहिँ आधार बनाउनुपर्छ। सिलेबस जो मैले अगाडिको सिलेबसको पाठ्यक्रमको कुरा गरेँ, पाठ्यक्रम तपाईले त्यसमा ध्यान दिनुपर्ने हुन्छ। म तपाईलाई के भन्छु भने आयोगले आधिकारिक पाठ्यक्रम सार्वजनिक गरेको छ, हो त्यो आयोगले सार्वजनिक गरेको सिलेबस अर्थात् पाठ्यक्रमलाई प्रिन्ट गर्नुहोस्, तपाईले अध्ययनका क्रममा अगाडि राख्नुहोस् र त्यो पाठ्यक्रमका आधारमा तपाईले नियमित रूपमा अभ्यास गर्नुहोस्, अध्ययन गर्नुहोस्। दोस्रो भनेको तपाईले जीके आइक्यूमा अलिकति ध्यान दिनुहोस्, जीके आइक्यूलाई अलिकति बलियो बनाउनुहोस्। किन भन्दा प्रथम चरणको प्रथम पत्रमा जीके आइक्यू हुन्छ। वो जीके आइक्यू तपाईले जान्नु भनेको प्रथम पत्र पास गर्नु भनेको तपाईको आधा सफलता हो। त्यसैले तपाईले दैनिक धेरै पर्दैन, 2 देखि 3 घण्टा तपाईले चाहिँ जीके आइक्यूलाई टाइम दिनुहोस्, आइक्यू अभ्यास गर्नुहोस्। आइक्यू रटेर हुने कुरा होइन, जीकेलाई अलिकति तपाईले सरल तरिकाले सूत्रबद्ध ढङ्गले फर्मुला ढङ्गले अलिकति के गर्नुहोस् त अध्ययन गर्नुहोस्, बारम्बार दोहोऱ्याइराख्नुहोस् जीकेलाई र आइक्यूलाई चाहिँ अलिकति अभ्यास गर्नुपर्ने हुन्छ, त्यसरी गर्नुहोला। र अर्को तपाईलाई भन्नुपर्ने कुरा भनेको जीकेका सन्दर्भमा यो समसामयिक कुराहरू पनि तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। समसामयिक कुराहरू रटेर भन्दा पनि तपाईले यो के गर्नुहोस् त भन्दा नियमित रूपमा यो समसामयिक घटनाहरूलाई चाहिँ नोट बनाउनुहोस्, दैनिक नोट बनाउनुहोस् र सर हेर्नुहोस्। त्यो गर्दा तपाईले चाहिँ समसामयिक कुराहरू फर्र याद आउँछ। खास गरी अब भनेको तपाईले गणित र कानुनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। मैले अगाडि पनि भने नि, जस्तो यो खरिदारको द्वितीय पत्रको यो खण्ड सीमा चाहिँ तपाईलाई के सोधेको हुन्छ, सेक्सन सीमा चाहिँ यो कति 5वटा तपाईले चाहिँ 30 पूर्णाङ्कको गणित प्रश्नहरू सोधेको हुन्छ, यो तपाईले हल गर्नुपर्ने हुन्छ। यो कार्यालय व्यवस्थापनको कार्यालयको काम, कर्तव्य, अधिकार, यो कर्मचारीका, सहायक कर्मचारीका, यो संवैधानिक निकायहरू, संविधानको कुराहरू यो सबैले लगभग भन्नुहुन्छ, गर्नु नै हुन्छ प्रश्न हलहरू। अब म्याथ चाहिँ एकदम यो करेक्ट नम्बर आउने चाहिँ म्याथबाट हो, यो छवटा प्रश्नहरूबाट। त्यो भएर चाहिँ गणितलाई अलिकति बलियो बनाउनु होला द्वितीय पत्रमा। र तृतीय पत्रमा तपाईँले के गर्नु होला भन्दा तृतीय पत्रमा चाहिँ कानुन र लेखाखण्ड अप्सन के अरे यो समूह एमा पनि हुन त नीति तथा कानुनहरू छन्, त्यसलाई पनि अलिकति अध्ययन गर्नुहोला। अध्ययन त सबैलाई मिलाएर लिनुहोला, तर कानुन र लेखाखण्डले इम्प्याक्ट अझ बढी नम्बर आकर्षण गर्न सक्छ, नम्बर तान्न सक्छ, त्यो कुरालाई तपाईँले याद गर्नुहोला। अर्को भनेको लेखन शैली, एकपटक तपाईँले सोच्नुहोस्, जो अध्ययन गरिरहनु भएको छ, लोकसेवा तयारीमा जुट्नु भएको छ, तपाईँको लेखन शैली कस्तो छ, तपाईँ किन अहिलेसम्म सफल बन्न सक्नुभएको छैन, तपाईँले त्यो समस्या केलाउनुहोस्। तपाईँको लेखन शैलीलाई सुधार गर्नुहोस्। तपाईँको लेखन शैली पोइन्ट बाई पोइन्ट लेख्नुहोस् र उत्तर स्पष्ट रूपमा लेख्नुहोस्, भाषा सरल बनाउनुहोस्, ढाँचा मिलाउनुहोस्। हुन त लोकसेवा आयोगले चाहिँ निश्चित ढाँचा तोकेको छैन, तर तपाईँले बुझ्ने भाषामा तपाईँले सरल तरिकाले पोइन्ट बाई पोइन्टमा लेख्नुहोला। र अर्को भनेको तपाईँले पुराना क्वेसनहरू, जस्तो मैले अगाडि तपाईँलाई यो ओल्ड क्वेसनहरू देखाएँ नि, पुराना मैले हल गरेका क्वेसनहरू, यो 72 सालमा, 71 सालमा, 80 सालमा, 79 सालमा, 78 सालमा के कस्ता क्वेसन सोधिएको थियो, त्यो क्वेसन सङ्कलन गरेर पुराना क्वेसनहरूलाई पनि हल गर्ने, निरन्तर हल गर्न प्रयास गर्नुहोस्। आज हल गर्नुहोस्, तर के नगर्नुहोस् भन्दा तपाईँले एउटा क्वेसन हल गर्न दिनभरि नलगाउनुहोस्, निश्चित समय सीमा लगाउनुहोस्। 5 नम्बरको क्वेसनलाई 7 मिनटमा हल गर्नुहोस्, 10 नम्बरको क्वेसनलाई 13 मिनटमा हल गरिसक्नुहोस्। त्यसरी चाहिँ तपाईँले चाहिँ निश्चित टाइम लगाएर चाहिँ यो समय सीमा लगाएर चाहिँ के गर्नुहोस् त ओल्ड क्वेसनहरू पनि हल गर्नुहोस्। म तपाईँलाई अर्को के सुझाव दिन्छु भने जो अनलाइनबाट लोकसेवा तयारी गरिरहनु भएको छ, घरमा बसेर अध्ययन गरिरहनु भएको छ, तपाईँहरूलाई पनि सफलताको शुभकामना त छँदै नै छ, तर नजिकैको ट्युसन कोचिङ सेन्टरमा एकपटक तपाईँ गएर क्लास नियमित नलिए पनि तपाईँले मक टेस्टमा चाहिँ भाग लिनुहोस्। मक टेस्ट भनेको नियमित जो त्यहाँ चाहिँ हप्ताको एक दुई पटक इक्जाम हुन्छ, त्यहाँ चाहिँ त्यो इक्जाममा भाग लिनुहोस्। त्यहाँ कपी चेक हुन्छ, तपाईँले चाहिँ त्यहाँ बेला बेला फिडब्याक आउँछ, त्यो कुराहरूलाई मनन गरेर अगाडि बढ्नुहोस् भन्छु। ल हेर्नुहोस्, यति गर्नुभयो भने तपाईँको तयारीमा अझै मजबुत, अझै तपाईँको तयारी अगाडि बढ्न सक्छ, अझै बलियो हुन सक्छ। अब धेरैको जिज्ञासा र धेरैले क्वेसन गर्ने कुराहरू सङ्घीय खरिदार र चौथो तहमा के फरक छ भनेर सोधिरहनु भएको हुन्छ। हेर्नुहोस् है, अब यो चौथो तहको कर्मचारी भनेको, यो सहायक चौथो तहको कर्मचारी भनेको खास गरी स्थानीय तहमा हुन्छ, प्रदेशमा हुन्छ, स्थानीय तहमा विभिन्न जिम्मेवारीमा हुन्छ। खास गरी चौथो तहको प्रशासन सहायक चौथो भनेको वडा सचिवको रूपमा हुन्छ, पालिकामा चाहिँ प्रशासन फाँटमा हुन्छ। र खास गरी अब सङ्घीय खरिदार भनेको के हो त भन्दा सङ्घीय खरिदार भनेको सङ्घीय निजामती सेवा अन्तर्गतको राजपत्र अलङ्कृत द्वितीय श्रेणीको कर्मचारी हो।
तर सहायक चौथो भनेको खास गरी स्थानीय वा प्रदेश अन्तर्गतको तहगत कर्मचारी हो, यो अलिकति फरक छ। अब सरुवाको दायराको कुरा गर्नुहुन्छ भन्दा यो सहायक चौथो प्रदेश वा स्थानीय तहको कर्मचारी भनेको स्थानीय तहमा भएको हो भने सम्बन्धित स्थानीय तहभित्र र प्रदेशको हो भने सम्बन्धित प्रदेशभित्र, अझ स्थानीय तहको पनि सम्बन्धित प्रदेशका जिल्लाहरूमा स्थानीय तहहरूमा चाहिँ सरुवा हुन सक्छ। तर सङ्घीय निजामती सेवामा रहेको खरिदारको चाहिँ देशका सङ्घीय निकायहरू, सङ्घीय कार्यालयहरू जुनसुकै कार्यालयमा उसको सरुवा हुन्छ। यो अलिकति दायरा फराकिलो छ। अब पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने कतिपयले भन्छन् खरिदार र सहायक चौथो तहको पाठ्यक्रम एउटै छ भनेर। हो, एउटै छ, 70% पाठ्यक्रम मिल्छ। तर पाठ्यक्रम उस्तै देखे तापनि प्रदेश अनुसारका सहायक चौथो तहका पाठ्यक्रममा केही चाहिँ परिमार्जन छ। जस्तो गण्डकीको पाठ्यक्रममा, कर्णालीको पाठ्यक्रममा, लुम्बिनीको पाठ्यक्रममा, सुदूरपश्चिमको, बागमतीको विभिन्न पाठ्यक्रममा चाहिँ आफ्नो प्रदेशको स्थानीय भूगोलको कुराहरू भयो, त्यसको प्रदेशको ऐन नियमहरूको कुरा भए, त्यसका कानुनका कुराहरू चाहिँ थपिएका छन्। हो, त्यो भएर चाहिँ अलिकति 70% पाठ्यक्रम मिल्छ, 30% पाठ्यक्रम चाहिँ त्यहाँको भूगोल, ऐन कानुन चाहिँ समावेश गरिएको छ। त्यो भएर छुट्टै चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई म के भन्छु भन्दा तपाईँहरू नियमित रूपमा अध्ययन गर्नुहोस्, नियमित रूपमा तपाईँले आफ्नो अभ्यास गर्नुहोस्। तपाईँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आशा छ आजको यस भिडियोले खरिदार पदको बारेमा तपाईँलाई भएका सम्पूर्ण दुविधाहरू निराकरण गर्यो होला, दुविधा मेटाउन सहयोग गर्यो होला भन्ने लाग्छ। यदि तपाईँ पनि लोकसेवा तयारी सम्बन्धी कुनै जिज्ञासा वा प्रश्नमा तपाईँले सोध्न चाहनुहुन्छ भने कृपया भिडियोको कमेन्ट बक्समा लेखिदिनुहोला। हामी तपाईँको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। र यदि हाम्रा आगामी भिडियोहरूमा तपाईँ हेर्न चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ च्यानलमा भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। बाँकी यी र यस्तै भिडियो लिएर आगामी दिनमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म केशर पुन मगर बिदा हुन्छु। नमस्कार।